सबैजनालाई स्वागत छ रिभोल्युसन च्यानलमा, जहाँ हामी एक बुक मात्र नभएर वास्तविक जीवनमा नै कसरी रिभोल्युसन ल्याउन सकिन्छ भनी छलफल गर्छौँ। आउनुहोस् फेरि हामी थिङ्क एन्ड ग्रो रिच, जसलाई 20 वर्षसम्म सफल व्यक्तिहरूको इन्टरभ्यू लिएर नेपोलियन हिलद्वारा लेखिएको एक विश्व प्रसिद्ध पुस्तक हो, जहाँ सफलताका विभिन्न सूत्रहरू लेखिएको छ।
च्याप्टर 3 फेथ। फेथ भनेको वास्तवमा के हो त? साधारण धार्मिक अर्थको विश्वास मात्र होइन। यो च्याप्टरमा फेथको अर्थ absolute belief in your goal, अर्थात् रिजल्ट देखिनु अघि विश्वास गर्नु। एभिडेन्स नभए पनि तपाईँ अगाडि निरन्तर कमिटमेन्ट भइरहनु। डाउट भन्दा पनि पावरफुल एक्सन र कन्फिडेन्स लिएर अगाडि बढ्नु, यसलाई नै हाम्रो के भनिन्छ? फेथ भनेर भनिन्छ। फेथ कसरी डेभलप हुन्छ त? नेपोलियन हिल अनुसार faith is created by repetition, अर्थात् विश्वास जन्मिँदैन, विश्वासलाई बनाउनु पर्छ, यसलाई बिल्ड गर्नुपर्छ। संसारका धेरै मानिसहरू बाहिरी परिस्थिति बदल्न खोज्छन्, तर सक्सेसफुल मानिसहरू पहिले आफ्नो इनर बिलिफ बदल्छ। भन्नुको मतलब अरूलाई विश्वास दिलाउनु भन्दा पहिला आफूले आफैलाई विश्वास गर्छ र सकेसम्म कामलाई रिपिटेसन बढी दोहोऱ्याउने कोसिस गर्छ र त्यसले नै तपाईँको फेथलाई चाहिँ बिल्ड गर्छ। फेथलाई कसरी बनाउने भन्दा बढी रिपिटेसन गरेर बढाउने। फर इक्जाम्पल, विक माइन्डसेट पिपुलले अथवा स्टुडेन्टले क्वेसन डिफिकल्ट आउँछ, म सक्दिनँ, अरू मभन्दा स्मार्ट छन्, यसको रिजल्ट के आउँछ यो भनेर उनीहरूले सोच्यो भने चाहिँ यसको रिजल्ट चाहिँ तपाईँको डर आउँछ, फियर आउँछ, तपाईँको प्रोक्रेस्टिनेसन आउँछ, तपाईँलाई गर्न आलटाले बानी आउँछ, तपाईँलाई अल्छी लाग्न थाल्छ, म यो गर्दिनँ, अहिले मेरो समय यो छ, अहिले मलाई यो छ भनेर तपाईँले बहाना गर्न थाल्नुहुन्छ र तपाईँलाई लो कन्फिडेन्स हुन्छ, तपाईँलाई आत्मविश्वास पनि के हुन्छ, कम हुन्छ। तर फेथ बेस्ड माइन्डसेट, यदि स्टुडेन्ट अथवा कुनै पनि पिपुलले चाहिँ फेथ एकदम आफूले आफूलाई विश्वास गर्यो भने त्यसले चाहिँ तपाईँले के भन्नुभयो भन्दाखेरिमा म डेली इम्प्रुभ हुँदैछु, कन्सिस्टेन्सीले रिजल्ट ल्याउँछ, म डिसिप्लिन बन्न सक्छु भनेर भन्यो भने चाहिँ त्यसको रिजल्ट चाहिँ तपाईँको कन्फिडेन्स आउँछ, तपाईँलाई आत्मविश्वास बढ्छ, तपाईँको लेजर फोकस हुन्छ, तपाईँले बढी फोकस गर्न सक्नुहुन्छ। यो च्याप्टरले इन्डाइरेक्टली तरिकामा फियरको बारेमा पनि भनेका छन् कि यो हाम्रो, किनकि यो फियर भनेको हाम्रो फियर डिस्ट्रोइड फेथ, किनकि यही फियरले नै तपाईँको विश्वासलाई टुटाउँछ र फियरलाई इमेजिनेसनलाई चाहिँ नेगेटिभ बनाउँछ। फियरले तपाईँको कन्फिडेन्सलाई खाइदिन्छ, तपाईँको एक्सनलाई रोक्छ। त्यसैले सक्सेसफुल मानिसहरू चाहिँ फियर नभएका होइनन् के, उनीहरू चाहिँ फेथ स्ट्रङ्गर बनाएका हुन्छन्। भन्नुको मतलब चाहिँ तपाईँले कुनै पनि प्लानिङ गर्नुभयो भने तपाईँलाई के आउँछ, फियर, तपाईँलाई डर आउँछ र त्यो डरलाई तपाईँले हटाउनुको लागि एक्सन लिनै पर्छ। तपाईँको कन्फिडेन्सलाई नत्र यसले लो गराइदिन्छ, तपाईँको एक्सनलाई पनि यसले रोकेर राख्छ, तपाईँको इमेजिनेसन पनि के गराइदिन्छ, यसले नेगेटिभ गराइदिन्छ। त्यही भएर एक्सन लिनुपर्छ फियरलाई हटाउनुको लागि। त्यो फियरलाई हटाइसकेपछि तपाईँलाई के पनि आउँछ, फेथ पनि, विश्वास पनि हुन्छ भनेर बुझ्नु पर्यो। इन डिप कन्क्लुजनमा बुझ्दाखेरिमा emotionally repeated positive thoughts create belief. तपाईँले जुन चिजमा भावुक भएर चाहिँ पोजिटिभ थट गर्नुहुन्छ त्यो चिजले तपाईँलाई विश्वास दिलाउँछ। त्यही भएर तपाईँको विश्वास दिलाउनुको, तपाईँले विश्वास बिल्ड गर्नुको मुख्य एउटा बाटो भनेको के रहेछ, तपाईँले गरेको कामलाई बढीभन्दा बढी तपाईँले रिपिट गर्नु। तपाईँले कुनै काम गरेर, फर इक्जाम्पलको लागि मान्नुहोस्, तपाईँले कुनै एउटा चाहिँ फ्याक्ट्रीमा काम गरिरहनु भएको छ अथवा कम्प्युटर सम्बन्धी काम गरिरहनु भएको छ, त्यो कम्प्युटर सम्बन्धी तपाईँले बनाउने यताउता गर्ने काम गरिरहनु भएको छ भने त्यो तपाईँले धेरैचोटि दोहोऱ्याइसकेपछि त्यो काम तपाईँलाई सजिलो लाग्दै जान्छ र त्यो काम गर्नमा तपाईँलाई कन्फिडेन्स आउँछ, तपाईँलाई त्यो काम गर्नमा चाहिँ एकदमै आफूले आफूलाई सेल्फ बिलिफ पनि हुन्छ। त्यही भएर तपाईँले बिलिफ फेथलाई बढाउनुको लागि चाहिँ तपाईँले के गर्नु पर्दो रहेछ त, तपाईँले कामलाई बढीभन्दा बढी दोहोऱ्याउने, रिपिटेसन गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो।